हेलो नमस्कार सबैजनालाई हार्दिक स्वागत छ। टिका सानुको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यतिखेर म दाङको तुलसीपुरबाट हापुरे जाँदैछु कार्यक्रमको लागि। आज दिनभरिका सबै क्रियाकलापहरू यो भिडियोमा हेर्न पाउनुहुनेछ। हामीलाई हेर्दै गर्नुहोला है। यहाँ चाहिँ दिदी छ, देवी केसी दिदी, अनि म छु। हामी सुर्खेत रोडमा छौँ। सुर्खेत जाने रोड छ यहाँ हाइवे, यसबाट हापुरे जाँदैछौँ। ल ल हेर्नुहोस् है हाम्रो दाङको बाटो कति राम्रो छ। अनि यहाँ झन्डा फहराउँदै तेस्रो जिल्ला अधिवेशन भन्ने पो छ त यहाँ त। साह्रै रमाइलो लागिरहेछ। तपाईँहरूलाई पनि यो भिडियो हेरेर रमाइलो लागोस्। म बिचबिचमा केही गीतहरू पनि सुनाउनेछु, हाम्रो दाङ यस्तो छ भनेर देखाउनेछु। दक्षिण भारत उत्तरको चाइना, तिम्रो संसार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। दर्शकवृन्द, यतिखेर धेरै चलेको गीत कुशल बेलबासे शान्तिश्री परियार दिदीको गीत गाएँ मैले। एउटा फोटो पठाइदेऊ नौजाले। यो चाहिँ हाम्रो दाङको एकदमै सुप्रसिद्ध मन्दिर हो, कृष्ण मन्दिर। यो मन्दिरमा तिजमा खुट्टो टेक्ने ठाउँै हुन्न। आज पनि लगभग यहाँ सायद बिहे पो छ क्या हो, भित्र दुलै दुला जस्तो देख्छु। जे होस् जे भए पनि आज शिवरात्रि हो, एकदम भिडभाड हुन्छ अब एकछिनपछि। अहिले चाहिँ नर्मलै छ। हामी चाहिँ हापुरे जानलाई हिँडेको, कार्यक्रममा जानलाई। हामीलाई हेर्दै गर्नु है। बाँच्ने आधार देखाइदेऊ कान्छु, नत्र मैले विकासी मल खान्छु, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ए हातैका पौजाले। दर्शकवृन्द, हामी दाङबाट हापुरे जाँदैछौँ। ल बिस्तारै हिँडौँ। यहाँ चाहिँ कस्ता राम्रा बाख्राहरू आउनु आछन्, त्यही भएर मलाई एकदम खिच्न मन लाग्यो। हेर्नुहोस् त कति राम्रो बाख्राहरू। वा ग्वाला गएको याद आयो क्या पहिला पहिला। कति धेरै बाख्राहरू, नानीहरू चिटिक्क परेका बाख्राहरू आइरहेछन्। यो चाहिँ हाम्रो दाङको के खोला अरे दिदी? बागर खोला हो। हाम्रो दाङमा लगभग अहिले बाटो यस्तो राम्रो स्पेसल बनिएको छ, सबै ठाउँमा पुलहरू बनेका छन्, एकदम राम्रो विकास भएको छ, धेरै खुसी लाग्छ। अनि उराठ लाग्दो जङ्गल छ, हेर्नुहोस् त,
बागर खोला नै भम्के बहुला खोला,
सबै पातहरू झरेका छन्। अनि यो सुर्खेत रोडको जङ्गल पनि आयो, हेर्नुहोस् हापुरे पुग्ने बेलामा। हामीलाई हेर्दै गर्नुहोस् है। ट्रक बिग्रेछ के दर्शकहरू, हेर्नुहोस् त कस्तो बिचरा ठाउँमा। यो जङ्गल हेर्नुहोस् है, सबै छङ छङमा पात झरेर पातलो देखिन्छ।
नासको छ के
के दिने हो प्यासीले पानीलाई, मै दुखीले ऊ भाग्य मानीलाई, के पठाउ चिनी मिर्ची खानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई बिर्सी जानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई बिर्सी जानीलाई। हे आइपुग्यो दाङैको बनैमा, रहिरहनेछ सम्झना मनैमा, के पठाउ चिनी मिर्ची खानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई बिर्सी जानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई बिर्सी हे मान्छे मर्छ खरानी बन्छ, तर उसको सम्झना रहिरहन्छ। के पठाम चिनी मिर्सी खानीलाई, मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई, बिर्सी जानीलाई। मनैदेखि पठाए सम्झनाको कोसेली, बिर्सी जानीलाई, बिर्सी जानीलाई।
ल बबई गाउँपालिका लाग्यो हामी।
यो बबई गाउँपालिकामा लाग्यौँ। गाउँ खेती हेर्नुहोस् त कस्तो राम्रो।
शान्तिनगर गाउँपालिका उता रह्यो यहाँदेखि।
शान्तिनगर गाउँपालिका रह्यो, बबई गाउँपालिका आयो। अनि हाम्रो चाहिँ गीत सुन्ने क्रम, गीत गाउने क्रम जारी छ दर्शकवृन्द।
यहाँ ऊ मसाज है।
यहाँ चाहिँ ठ्याक्कै मान्छे मर्छ भन्ने गीत गाएको, यहाँ चाहिँ मसान घाट रहेछ गाँठे। अनि यो चाहिँ हाम्रो दाङ जिल्लाको एकदम राम्रो ठाउँ छ हेर्नुहोस्। अनि यो गीत हाम्रो मिर्ची खानीलाई भन्ने गीत गाउने
मेला लाग्छ आज, यहाँ माथि मन्दिर छ, मेला लाग्छ आज।
दाजुहरू सबैलाई, दिदीहरूलाई, सबलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला ल। आज शिवरात्रि हो। यहाँ चाहिँ चिसापानीमा पनि मेला लाग्दै रहेछ। ऊ त्यहाँ पर चिसापानीको दाजुहरू भाइहरू कतिपय विदेशमा हुनुहुन्छ होला। यहाँहरूको ठाउँ गाउँमा पनि आइपुगेँ म। यो चाहिँ यहाँहरूलाई रमाइलो होस् भनेर देखाएको है। ल हामी हापुरे बजारमा प्रवेश गऱ्यौँ। ल जाऊँ। यो चाहिँ हापुरेको गेट हो है। हामीलाई welcome लेखेको थियो, मेट्टे रहेछ, अब फेरि लेख्नुहुन्छ। ल यहाँ पनि गाई गोरु हुनुहुँदैछ। यो हापुरे बजार है। नमस्कार सबैजनालाई फेरि पनि। हामी बाटोमा यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो। यतिखेर म हापुरेको बजारमै छु। यहाँ चाहिँ हाम्रो देवी दिदीको छोरीको घरमा छौँ। बुवा आमाहरू हुनुहुन्छ उतापट्टि। यहाँ चाहिँ मेरो साथमा गीता सरिता रेउले हुनुहुन्छ।
सरिता।
सरिता रेउलेले पनि राम्रो गीत गाउनुहुन्छ भन्ने खबर पाइसकेपछि एक टुक्का उहाँको गीत समेट्न चाहन्छु तपाईँहरूको लागि है।
सिन्दुरसँग जिन्दगी साटेर, जिन्दगी साटेर, बाँचेकी छु कलेजी काटेर, सम्झना आउला एक दिन।
जिन्दगी साटेर सम्झना आउला एक दिन,
हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन।
आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। यो निकै राम्रो गीत विष्णु माझीले गाउनुभएको होइन त।
हजुर,
उहाँको आवाज पनि साँच्चीकै राम्रो, एकदमै स्पेसल रहेछ। मैले भर्खरै सुने पहिलोचोटि, एकदमै राम्रो लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। के गर्दै हुनुहुन्छ आजभोलि?
धन्यवाद। आजभोलि केही नै घरमै बस्छु
पुग्छ बसेर खान?
पुगिँदैछ।
ल ठिक छ। अर्को पनि एउटा गीत गाउनु न।
अर्को
अर्को गीत पनि आइसक्यो है। ल।
गल्ती दोष लाएर भाछु मरी तुले, एक दिन तिमीले तिर्नै पर्छ यही आँसुको मूल्य हो, आगो पठाइदेऊ। जिउँदो लासलाई जलाउने आगो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सिया र धागो पठाइदेऊ, होइन भने तिम्रै यादमा रुँदा रुँदै फाटेको मुटु सिउने सिया र धागो
धेरै धेरै धन्यवाद छ। साँच्चै मिठो आवाज छ, यस्तो राम्रो आवाज, यति राम्रो प्रतिभा छ हाम्रो नेपालमा। हामी गाउँ गाउँमा पुग्यौँ भने साँच्चैकै यस्ता धेरै कलाहरू छन्, गलाहरू छन् जसले सही स्थान नपाएको महसुस गर्छु मैले चाहिँ। मलाई एकदमै मन पर्यो उहाँले गाएको गीत। धेरै धेरै धन्यवाद छ हजुरलाई। आउँदा दिनहरूमा फेरि पनि यहाँसँग भेट्नेछौँ, सहकार्य गर्ने पनि मौका मिलोस् हे भगवान्, एउटा गीतसँगै गाउन पाइयोस् है। एकदम राम्रो आवाज छ। Thank you so much. हिजो कसम मान्दिन घिन भन्यौ ओ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेट्न नसकुन्। यति मात्रै। एकदमै धेरै धन्यवाद सबैलाई। म काठमाडौँदेखि दाङको यात्रामै छु। यतिखेर म दाङको हापुरेमा आएको छु। हापुरेमा मैले केही समय अगाडि एउटा सानो बच्चाको फोटो फेसबुकमा हालेको थिएँ, जसको जन्मजात नै दिशा गर्ने ठाउँ नभएर मलद्वार नै बन्द भएर उहाँहरूले चाहिँ पेट चिरेर पेटबाट दिशा गराइराख्नु भएको छ।
मलद्वार।
एउटा सानो बच्चा, उहाँहरूको अब गाउँघरमा यही त हो नि, अब दुःखै हुन्छ सबैलाई, एकदमै नाजुक अवस्था छ। त्यस कारणले उहाँहरूको फेसबुकमा फोटो हालिसकेपछि एक दुईजना दाईहरूले 10,000, 5,000, 2,000, 3,000 पठाउनु भएको छ। थोरै भए पनि केही सहयोग होस्, अलि धेरै पैसा दिएर अलिक ढिलै आउन मन थियो, तर पनि मैले के सोचेँ भने थोरै भए पनि उहाँहरूलाई उपचार गर्दै गर्न सजिलो हुन्छ भनेर म चाहिँ त्यो पैसा लिएर आएको छु। पैसा पठाउनेहरूको नाम पनि भन्न चाहन्छु म यतिखेर। निखिल बुढाथोकी दाईले 4,207 रुपियाँ पठाउनु भएको छ। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इराकको दिदी हुनुहुन्छ, उहाँले चाहिँ नाम भन्न चाहनुहुन्न, हरेक हरेक मुद्दा मामिलामा साथ दिनुहुन्छ। यतिखेर यो भाइको केसमा चाहिँ 2,000 रुपियाँ दिनु बहिनी भन्नुभएको छ। इराकको दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी देवी केसी दिदीले पनि रु 1,000 रुपियाँ दिनु भन्नुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रूप खत्री दाईले रु 1,000 रुपियाँ पठाउनु भएको छ। दाईलाई पनि धेरै धेरै धन्यवाद, काठमाडौँदेखि पठाउनु भएको छ। अनि सूर्य माझी दाई विदेशमा हुनुहुन्छ, दाईले 5,320 रुपियाँ पठाउनु भएको छ। र मेरो व्यक्तिगत तर्फबाट मैले फेसबुकमा पनि लेखेको थिएँ 3,000 रुपियाँ म यो भाइको उपचारको लागि दिन त धेरै मन थियो, तर पनि मैले सक्ने चाहिँ त्यति नै हो अहिलेको लागि। 3,000 रुपियाँ दिन चाहन्छु। र जम्मा पैसा कति भएको छ भनेपछि कति हुन्छ दिदी? 4, 5, 9, 10, 11, 12, 13, जे होस् 15,000 जति समथिङ। 15,000 पैसा चाहिँ म आजको भाइलाई दिएर जाँदैछु। हामीलाई हेर्दै गर्नुहोला। हाम्रो दाङमा कहिल्यै जाम नहुने ठाउँमा पनि जाम भएको छ है आज कार्यक्रम भएर यहाँ।
मान्छे धेरै आएको छ बाटो हेर है।
जङ्गलमा
पसिना हेर्नु न।
मान्छेहरूको पुरै पुरै कस्तो गरेको पसिनाको।
त्यसले कुसन गर्ने यस्तो हुँदैन।
दिदी
यहाँबाट छ ए जा त बाबु त्यहाँ बुझ त।
लाग्नु भएको छ। आउनु मन्जु, आउनु आउनु। मन्जुको लागि ताली बजिसकेको छ। मन्जुपछि टिकाको प्रस्तुति हेर्नेछौँ, त्यसपछि टिका।
जति पनि आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो सुन्दर ठाउँमा, हाम्रो असाध्यै रमणीय ठाउँमा यति राम्रो यति गौरवमय कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि कार्यक्रमको आयोजक टिम र यो कार्यक्रमलाई सम्पन्न गराउनको लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई, त्यसै गरी अघि मैले धेरै नामहरू सुने, सबै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरैजना हुनुहुन्छ, सायद मेरो आवाज कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन जस्तो पनि लाग्छ, धेरै हल्ला भइरहेछ। फोनलाई फ्लाइट मोडमा राखिदिनु होला दाइ एकछिन, नत्र ट्र्याक बजाउँदाखेरि डिस्टर्ब गर्छ। अब हामी स्टेजमा धेरैजना कलाकारहरू हुनुहुन्छ, धेरैजना मैले मान्नुपर्ने, गन्नुपर्ने, ढोग्नुपर्ने, पुज्नुपर्ने धेरै अतिथिहरू हुनुहुन्छ। तर मलाई थाहा छैन मेरो आवाज सुन्नु भएको छ कि छैन। सुन्नु भएको छ नि? सबै सबैलाई एकदमै एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र लोकदोहोरी गायक सञ्चारकर्मी आदरणीय सर अर्जुन परियार पनि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। एकछिन पछाडि यहाँको प्रस्तुति पनि रहनेछ। मन्जु बहिनीले अघि नै नाचेर गइसक्नुभयो, धेरै रमाइलो गराइसक्नुभयो यहाँहरूलाई। र सुरक्षाकर्मी दाईहरू, भाइहरू, स्वयंसेवक भाइहरू, बहिनीहरू धेरै खट्नु भएको छ। यो भिडले साँच्चीकै एउटा असाध्यै खुसीको पल निम्ताएको छ भने कता कता अलि अप्ठ्यारो फिल पनि भइरहेछ। साना साना बच्चाहरू काखमा च्यापेर कतिपय दिदीबहिनीहरू उभिराख्नु भएको छ। त्यो कुरालाई पनि मध्यनजर गरिदिनु होला। एकले अर्कालाई असर नगर्ने तरिकाले पनि कार्यक्रमलाई सफल बनाउन सकिन्छ। त्यसकारणले सबैजना संयमित भएर, सभ्य भएर आजको कार्यक्रमलाई भव्य तरिकाले सफल गराउन असाध्यै जरुरी छ। फेरि यहाँ कदम कदाचित केही भइहाल्यो भने अन्य ठाउँका कार्यक्रम गर्नेहरूले फल्ना ठाउँमा त यस्तो भएछ नि भन्ने हुन्छ। त्यसकारणले जसरी हुन्छ आजको कार्यक्रमलाई रमाइलो गराउनु छ। अब बिस्तारै गीतहरू गाउँदै जान्छु, यहाँहरू नाच्दै जानुहोला। यो ट्र्याक बजाइदिनु होला दाई। धेरै रामदीको दोभान, धेरै दिनमा भेटेको मायालाई फुलदिउँ कि जोबान, यो गीत केही समय अगाडि रेकर्ड भएको गीत हो। यो गीतबाट सुरु गर्छु, सुन्दै गर्नुहोला। नरुन्नुहोस् हजुर, मैले बुझिसकेँ यहाँहरूको कुरा, एकछिन पर्खनुहोस्। ल जाउँ। म त तपाईँहरूले सुन्नुभयो कि भएन पत्तै पाउन सकिनँ कि मेसै पाउन सकिनँ। यति धेरै दर्शक श्रोताहरू आउनुभयो, म असाध्यै खुसी छु। धेरै दिनमा भेटेको मायालाई फुलदेऊ कि जोबान। आज स्वयंसेवक भाइहरूलाई धेरै गाह्रो भइरहेको छ, मैले देखिरहेको छु, अघिदेखि धेरै खट्नु भएको छ। सकेसम्म हामी सबै आफै बुझेर बस्दिए धेरै राम्रो हुन्थ्यो। बसौँ न मिल्छ भने एकछिन सबैजना। दाइ के भयो, ट्र्याक भेटिएन?
एकदमै धन्यवाद, सबैले साथ दिनुभयो। अझै गाउनु धेरै छ, रमाउनु धेरै छ। यहाँहरू पनि थाक्नु भएको छैन, म पनि थाकेको छैन। यो टोटल्ली बन्द गरिदिनु होला एकछिन। म बोलेको पछाडि सुन्नु भएको छ कि छैन? बोली।
रमाइलो लाग्छ कि छैन पछाडि? ए हो नि त माया, मेरो दाङ हो नि त। पछ्याउरी देऊ, मलाई देऊ। हे साल गयो वर्ष गयो, ए गयो आज महिना, ए तिम्रो ज्याकेट देऊ न मलाई, पिरातीको